उपस्थितिले केपीको सातो त गइरहेछ नि, सातो जाओस्, केही मतलब छैन। मेरो उपस्थितिले केपीको सातो त गइरहेछ नि, सातो जाओस्, केही मतलब छैन। नेपाली जनताको सातो कायम रहनुपर्छ, नेपाल राष्ट्रको गरिमा माथि उठ्नुपर्छ, कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ, कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाउन सक्नुपर्छ। हाम्रो ध्येय त्यही नै हो। नेपाली जनताको सेवा गर्नुपर्छ, नेपाली जनताको विश्वास जित्नुपर्छ। राजनीतिको मर्म नै त्यही हो। कब्जामा रहेको उनको प्राइभेट कम्पनीको रूपमा रूपान्तरण भएको कथित नेकपा एमाले त्यो हाम्रो सबभन्दा पहिलो प्रतिद्वन्द्वी बन्न पुगेको छ। उसले हामीलाई शत्रु घोषणा गरेको छ। हाम्रो अनुहार पनि हेर्दिन भनेको छ, तर कस्तो संजोग, नेपाली कङ्ग्रेसको कार्यक्रममा अनुहार हेर्दै जानु परेछ, रमाइलो परेछ भएछ। भनेपछि त्यहाँ नेपाली कङ्ग्रेसको कार्यक्रममा आउन हुने, एउटै स्टेजमा बस्न पनि हुने, अरू ठाउँमा हामीलाई छुवाछुतको व्यवहार गर्ने। अहिले आइरहेका छैनन् संसदको बैठकहरूमा, आउँछन्, नारा लगाउन सुरु गर्छ। यो नारा लगाउन सिकाएको हो कि क्या? नारामा लगाइएका विषयहरू के के छन्? त्यो नारामा लगाइएका कुराहरू तपाईँ पढ्नुहोस् त। नम्बर 1, संसदीय मर्यादा पालन गर। केपी ओली गुटले मर्यादा पालन गरेका छ? संविधानको सम्मान गर, संविधानको सम्मान गरेका छ? अनि नारा के लगाएको हुन्छ भन्दाखेरि हामीले कारवाही गरेका व्यक्तिलाई यहाँबाट हटा, के कारवाही गर्ने अधिकार पाएको छ, दिएको छ, त्यो अधिकार प्राप्त छ? हामी भन्छौँ छैन। हामीले त भन्यौँ।
भने अब हामीले गर्ने आचरण मदेखि म बोलिरहेको मदेखि स्वागत गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
अङ्ग बन्नु पर्दछ प्रदेश स्तरमा,
अर्कोतर्फ हामीले गन्तव्य निर्धारण गर्नुपर्ने हुन्छ। प्रदेशलाई पहिलो पार्टीको रूपमा स्थापित गराउन जरुरी छ। नेतृत्व पनि हुनुहुन्छ, त्यसमा कुनै समस्या छैन।
इफेक्टिभ बनाउन चाहन्छौँ। इफेक्टिभ बनाउनको निम्ति सहभागी कमरेड स्वयंको पनि गण्डकीकै ऊर्जाशील व्यक्तित्व कमरेड धनराज आचार्यलाई हार्दिक अनुरोध गर्न।
प्रोटोकल स्थापित भइसकेको छ। मञ्चमा रहनुभएका सबै श्रद्धेय नेता कमरेडहरू।
पार्टीको जस्तो हुनुपर्दछ। त्यसको असल कम्युनिस्ट पार्टी बनाउनको लागि निर्वाचन प्रदेश सङ्घ।
अङ्ग बन्नु पर्दछ प्रदेश स्तरमा।